सर्लाहीको बरहथवा नगरपालिकामा फेरि कर्फ्यू, मृतकको शव 3 दिनदेखि सडकमै। राष्ट्रिय सभामा सुदूरपश्चिमको मतभार, काङ्ग्रेस सबैभन्दा अगाडि, राप्रपा पुच्छारमा। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 1 किलो 300 ग्राम सुन बरामद। हमास र इजरायल युद्धको 3 महिना पूरा, कञ्चनपुरका विपिनको अवस्था अझै थाहा हुन सकेन। संवैधानिक परिषदबाट प्रधान न्यायाधीश र उपसभामुखलाई विदा गर्न रघुजी पन्तको प्रस्ताव। 3 लाख तलब दिँदा पनि दुर्गममा जाने डाक्टर भेटिँदैनन्, स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेत। भारतीय दूतावासले सिधै 20 करोड रुपियाँ वितरण गर्ने कुरा खेदजनक रहेको र स्वीकार्य नहुने ईश्वर पोखरेलको भनाई। फिल्म जवान अभिनेता सागे काठमाडौँमा, घुमघाम र ओटिटी बजारको खोजी मुख्य उद्देश्य। र जापानमा भूकम्प गएको 5 दिनपछि 9 दशक पार गरेकी वृद्धको उद्धार। नमस्कार, अनलाइन नेपाली समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज पनि हामी उपस्थित भइसकेका छौँ देशभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। सर्लाहीको बरथवा नगरपालिकामा फेरि कर्फ्यू आदेश जारी भएको छ। नगर अस्पताल स्वामित्वको विषयमा झडप हुँदा गएको शुक्रबार एकजनाको ज्यान गएपछि कर्फ्यू आदेश जारी गरेको जिल्ला प्रशासन कार्यालयमा हिजो शनिबारबाट भने कर्फ्यू हटाएर निषेधाज्ञा जारी गरिएको थियो। तर स्थानीयले प्रदर्शनलाई जारी राखेपछि प्रशासनले आइतबार फेरि कर्फ्यू आदेश जारी गरेको हो। आइतबार दिउँसो 12:45 बजेबाट लागू भएको कर्फ्यू सोमबार बिहान 8 बजेसम्मका लागि कायम रहने प्रशासन कार्यालयले जनाएको छ। शुक्रबार भएको झडपमा बरथवा 5 का जयशंकर शाहको ज्यान गएको थियो। उहाँको शव अझै सडकमै रहेको छ। स्थानीयले आफूहरूको माग पूरा नभएसम्म शव नउठाउने अडान राखेका छन्। शनिबार गृह मन्त्रालयले घटनाबारेमा छानबिन गर्न समिति गठन गर्नुका साथै मृतकका परिवारलाई 10 लाख रुपियाँ दिने निर्णय गरेको थियो। तर स्थानीयहरूले आफूहरूको माग पूरा नभएको भन्दै प्रदर्शन जारी राखेका छन्। उनीहरूले गोली चलाउने प्रहरीलाई कारवाहीको माग गरेका छन्। त्यस्तै बर्धवाका मेयरले राजीनामा दिनुपर्ने, प्राथमिक स्वास्थ्य केन्द्रलाई स्तरोन्नति गरी 50 शैय्याको अस्पताल बनाउनुपर्ने र अस्पतालको नाम जयशंकरको नामबाट राख्नुपर्ने माग गरिएको छ। यसैगरी मृतकलाई शहीद घोषणा गर्नुपर्ने, अस्पतालमा मृतकको शालिग निर्माण गर्नुपर्ने, इलाका प्रहरी कार्यालय बर्थवाका प्रमुख एवं प्रहरी नायक उपरीक्षक डीएसपी गंगाबहादुर थापालाई तत्काल निलम्बन गर्न माग गरिएको छ। सर्लाहीका प्रमुख जिल्लाधिकारी कोमल प्रसाद धमालले सर्वदलीय बैठकबाट समस्याको निकास खोज्न पहल भइरहेको बताउनु भएको छ। राष्ट्रिय सभा सुदूरपश्चिमबाट निर्वाचित 3 जनाको पदावधि आगामी फागुन 20 गते सकिँदैछ। राष्ट्रिय सभा सदस्यको पद रिक्त हुन एक महिना अगाडि नै निर्वाचन गराउने संवैधानिक व्यवस्था रहेको छ। सोही अनुसार सरकारले माघ 11 गते निर्वाचनको मिति घोषणा गरेको छ। नेकपा माओवादी केन्द्रका हरिराज चौधरी उत्सव र महेश महरा तथा नेकपा एमालेका इन्दु कडरियाको पदावधि सकिएको हो। रिक्त हुन लागेको 3 जनाको ठाउँमा अहिले काङ्ग्रेसबाट 88 जना, माओवादीबाट 30 जना भन्दा बढी र एमाले र राप्रपाबाट प्रत्येक जिल्लामा 3 क्लस्टर 3-3 जनाको नाम सिफारिस गरिएको छ। नेकपा एकीकृत समाजवादी र नागरिक उन्मुक्ति पार्टीले सुदूरपश्चिममा आफ्नो पार्टीलाई गठबन्धनमा भाग पर्ने अवस्थामा मात्रै सिफारिस गर्ने तयारी गरेको छ। अहिले सत्ता गठबन्धनभित्रका 4 दल काङ्ग्रेस, माओवादी, नागरिक उन्मुक्ति र नेकपा एकीकृत समाजवादीले दावी गरेका छन्। यहाँ सत्ता गठबन्धन मिलेर चुनाव लड्ने अवस्थामा रहेमा एमाले र राप्रपाले उम्मेद्वार उठाउन बाहेक अर्को उपलब्धि हासिल गर्न सक्ने अवस्था हुने छैन। तर केन्द्रमा भइरहेको छलफल कुन मोडमा पुग्छ भन्ने आधार भने सिट बाँडफाँड गर्ने जनाइएको छ। राष्ट्रिय जनगणना 2078 को नतिजा बमोजिम राष्ट्रिय सभा सदस्यको अब रिक्त हुने पदको निर्वाचनको लागि मतदाताका लागि नयाँ मतभार कायम भएको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको 1 किलो 300 ग्राम सुन बरामद भएको छ। विमानस्थल सुरक्षा कार्यालयका प्रमुख डीआईजी अर्जुन चन्द ठकुरीका अनुसार शनिबार राति 12:05 को फ्लाइटमा दुबईबाट आएका एकजना यात्रुको साथबाट सुन बरामद भएको हो। दुबईबाट आएकी श्रीलङ्काली नागरिक कान्था मात्रे काभास्करले सुन लुकाएर ल्याएको उनको भनाइरहेको छ। यसबारेमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयमा थप अनुसन्धान जारी छ। लडाकु समूह हमास र इजरायलबीच भइरहेको युद्धको 3 महिना पूरा भएको छ। गएको अक्टोबर 7 तारिकमा प्यालेस्टाइनी लडाकु समूह हमासले इजरायलमा आक्रमण सुरु गरेको थियो। त्यतिबेला 10 जना नेपाली सहित केहीले ज्यान गुमाएका थिए। हमासले नेपालका विपिन जोशी सहित 250 जनालाई बन्धक बनाएको थियो। त्यसपछि अस्थायी युद्धविरामका क्रममा केहीलाई मुक्त गरे पनि विपिन सहित 132 जना अझै हमासको नियन्त्रणमा रहेको अनुमान गरिएको छ। नेपालले यो बीचमा कञ्चनपुरको भीमदत्त नगरपालिका 3 घर भएका जोशीको रिहाईका लागि केही प्रयास गरे पनि अवस्था भने अझै थाहा हुन सकेको छैन। परराष्ट्र मन्त्री एनपी साउदले जोशीको रिहाईका लागि सरकारका तर्फबाट प्रयास भइरहेको बताउँदै आउनु भएको छ। इजरायल सरकारसँग अन्य प्यालेस्टाइनीहरूसँग राम्रो सम्बन्ध रहेको कतारसँग पटक पटक अनुरोध र आग्रह गरिएको उहाँको भनाइ छ। हमास समूहद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयका अनुसार अक्टोबर 7 तारिकमा लडाईँ सुरु भए यता इजरायलबाट झण्डै 22,700 भन्दा धेरै मानिस मारिएका छन्। इजरायलले आक्रमणबाट विस्थापित हुनेको संख्या पनि बढ्दै गएको जनाएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसद रघुजी पन्तले संवैधानिक परिषदबाट प्रधान न्यायाधीशलाई हटाउनुपर्ने प्रस्ताव राख्नु भएको छ। संवैधानिक परिषद अन्तर्गत मुद्दामा निष्पक्ष ढंगबाट सम्पादन गर्न प्रधान न्यायाधीशलाई विदा गर्न आवश्यक रहेको उहाँको भनाइरहेको छ। आइतबार सिंहदरबारमा बसेको संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066लाई संशोधन गर्न बनेको विधेयकमाथिमा छलफलका क्रममा उहाँले प्रधान न्यायाधीश पटक पटक विवादास्पद बन्न पुगेकाले पनि संवैधानिक परिषदमा सामेल गर्ने कुरा उपयुक्त नहुने जिकिर गर्नुभएको हो। प्रतिनिधि सभाको उपसभामुखलाई पनि परिषदबाट हटाउन उपयुक्त हुने पन्तको सुझाव रहेको छ। विगतमा दलीय प्रतिनिधित्वका लागि सो परिषदबाट उपसभामुख राखेको भए पनि संसदीय अभ्यासले समेत यसको आवश्यकता नदेखेको बताइएको छ। पन्तले थप्नुभयो, पटक पटक प्रधान न्यायाधीश विवादास्पद हुन पुगे, त्यसकारण अब यसमा संशोधन आवश्यकता भयो। किनभने मुद्दा छिर्नुपर्ने मान्छे ऊ परिषदमा सामेल भएपछि अब मुद्दा छिर्ने काम निष्पक्ष हुन्छ कि हुँदैन, उहाँले प्रश्न गर्नुभयो। स्वास्थ्य तथा जनसंख्या मन्त्री मोहनबहादुर बस्नेतले महिनाको 3 लाख तलब दिँदा पनि दुर्गममा सेवा गर्न जाने इच्छा भएका डाक्टरहरू नभेटेको बताउनु भएको छ। आइतबार कान्तिबाल अस्पतालको 62औं वार्षिक उत्सवको अवसरमा मन्त्री बस्नेतले महिनाको 3 लाख दिन्छु भन्दा पनि दुर्गममा जाने चिकित्सक नभेटेको बताउनु भएको छ। मन्त्री बस्नेतले भन्नुभयो, महिनाको 3 लाखसम्म तलब दिँदा पनि दुर्गममा सेवा दिन जान इच्छा भएका चिकित्सक तथा स्वास्थ्यकर्मी भेटिँदैनन्। सबैजना सुगममा मात्रै ताक्नुहुन्छ। म आएपछि मात्रै 800 को काज फिर्ता गरेको छु। यस्तै मन्त्री बस्नेतले चिकित्सा शिक्षा ऐनको केही सुधार व्यवस्थाले गर्दा पनि अबको 5 वर्षमा नेपालमा डाक्टर, नर्स लगायतका स्वास्थ्यकर्मी नपाइने अवस्था आउने बताउनु भएको छ। चिकित्सा शिक्षा ऐनको केही साँगुरो व्यवस्थाले गर्दा पनि अबको 5 वर्ष नेपालमा डाक्टर, नर्स नै नपाउने जोखिम बढेको छ। त्यसैले अब जसरी पनि चिकित्सा शिक्षा ऐनको केही व्यवस्था संशोधन गर्नुपर्ने आवश्यकता रहेको छ, मन्त्री बस्नेतको भनाइरहेको छ। यस्तै अहिलेको अवस्थामा स्वास्थ्य सेवातर्फ 92,000 स्वास्थ्यकर्मी आवश्यक रहेको भए पनि हाल जम्मा 28,000 जना मात्रै स्वास्थ्यकर्मी रहेकाले गुणस्तरीय स्वास्थ्य सेवा जनताले पाउन नसकेको उहाँको स्पष्ट भनाइरहेको छ। तत्काल स्वास्थ्य सेवातर्फको लागि दरबन्दी खुलाउन आफूले पहल गरिरहेको मन्त्री बस्नेतको दावी छ। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले सरकारले गरेको भारतीय राजदूतावासले सिधै 20 करोड रुपियाँ खर्च गर्न पाउने सहमति विरोध गर्नुभएको छ। आइतबार काठमाडौँमा राष्ट्रिय अपाङ्गता संगठन नेपालद्वारा आयोजित सेतो छडी वितरण कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले कुनै पनि देशले बजेट अन्तर्गत सिधा नभइकन जनतामा वितरण गर्ने कुरा आफ्नो मान्छे बनाउने षड्यन्त्रपूर्वक योजना भएको बताउनु भएको छ। उहाँले सरकारले गरेको सो सहमति र सम्झौताको विपक्षमा नेकपा एमाले रहेको बताउनु भएको छ। उहाँले यो सहमति राष्ट्रिय हित विपरीत रहेको दावी गर्नुभयो। उहाँले सिधा दूतावासले वितरण गर्ने कुरा खेदजनक रहेकाले नेकपा एमाले स्वीकार गर्न नसक्ने बताउनु भएको छ। वरिष्ठ उपाध्यक्ष पोखरेलले अहिले देशको राष्ट्रिय स्वाभिमान र स्वतन्त्रता कमजोर भएको बताउनु भएको छ। उहाँले सरकारले अपाङ्ग मैत्री नीति बनाउन आवश्यक रहेको बताउनुभयो। Shahrukh Khan star Jawan fame Bollywood अभिनेता साङ्गे सल्टिम शनिबार काठमाडौँ आइपुगेका छन्। अभिनेता प्रदीप खड्काको निम्तामा नेपाल आएका साङ्गेको काठमाडौँ भ्रमण 3 उद्देश्यले भएको देखिएको छ। पहिलो प्रदीपको शीर्ष भूमिका रहने फिल्म एरी बारेमा छलफल, दोस्रो काठमाडौँ घुमघाम र उनी तेस्रोमा समेत सञ्चालक रहेको भुटानको ओटिटी एप साङ्ग्रिलामा नेपाली कन्टेन्ट पनि राख्ने बारेमा बजार सम्भाव्यताको खोजी। दुईजना कलाकार सँगसँगै काठमाडौँ उत्रिएका साङ्गेले राति अबेर ठमेल क्षेत्र घुमेका हुन्। त्यहाँको क्लब एलओडी बारेमा पनि धेरै कुरा सुनेका उनी त्यहाँ पुगेका हुन्। शनिबार साँझ प्रदीपले हालै सञ्चालनमा ल्याएको प्याराडाइज रेस्टुरेन्टमा पुगेका उनले लाइभ म्युजिकमा भाग लिएका थिए। यसअगाडि भारतमा समेत प्रदीप र साङ्गेबीच भेट भएको थियो। त्यति बेला साङ्गेले तस्बिर सेयर गर्दै फिल्म एरीलाई शुभकामना समेत दिएका थिए। त्यति बेला नै उनी फिल्ममा जोडिने अड्कलबाजी काटिएको थियो। साङ्गे एरीमा जोडिने बलियो सम्भावना रहेको र आधिकारिक रूपमा अनुबन्धित भइसकेपछि सार्वजनिक गर्ने प्रदीपले जानकारी दिएका छन्। यसबाहेक भुटानी ओटिटी एप साङ्ग्रिलामा नेपाली फिल्म, गीत र सिरिजमा समेत राख्ने बारेमा बुझेको टिम आएको पनि जनाइएको छ। विशेषतः उहाँको मुख्य प्राथमिकता घुमघाम नै हो, प्रदीपले भने। आफ्नो निम्तोमा साङ्गे नेपाल घुम्न आएको प्रदीपले जानकारी दिएका छन्। साङ्गेको यो पहिलो नेपाल भ्रमण हो। आइतबार उनी चन्द्रगिरी डाँडा घुमेका छन्। सैनिक सेवापछि साङ्गे मिस्टर भुटान मात्र बनेनन्, उनी भुटानी फिल्ममा समेत कहलिए। जवानको अभिनयले उनलाई थप चर्चा दिलाएको छ। मंगलबार उनी भारत फर्कने जनाइएको छ। जापानमा भूकम्पका कारण 5 दिनदेखि भग्नावशेषमा फसेकी 90 वर्षीय उमेरकी वृद्धलाई शनिबार उद्धार गरिएको छ। विनाशकारी भूकम्प गएको 3 दिनपछि जीवित भेट्टाउने आशा प्राय धुमिलो हुन्छ, तर सुजु शर्मा भत्केको घरमा भग्नावशेष मुनि 5 दिन बिताएकी ती वृद्धलाई शनिबार उद्धार गरिएको हो। उहाँलाई उपचारका लागि अस्पताल लगिएको र अस्पतालमा लानु अगाडि उहाँले प्रश्नको स्पष्ट जवाब दिइरहेको सरकारका प्रचारक एनएचकेले जनाएको छ। स्थानीय सञ्चार माध्यमले सार्वजनिक गरेको घटनास्थलको फुटेजमा उद्धारकर्ताले ती महिलाहरूलाई उद्धारको प्रयास जारी रहेको भन्दै नातिकन त्यहीँ पर्खेर बस्नु भनेको सुन्न सकिन्छ। टोकियो प्रहरीका एक प्रवक्ताले एफएफलाई टोकियो र फुकुओकाका अधिकारीहरूले एक वृद्धको उद्धार गरेको पुष्टि गरेको भए पनि थप विवरण भने दिन चाहेका छैनन्। जापानमा जनवरी 1 तारिकमा गएको 7.6 रेक्टर स्केलको भूकम्प र त्यसपछिका पराकम्पनका कारण कम्तीमा पनि 126 जनाको ज्यान गएको र 222 जना हराइरहेको स्थानीय अधिकारीले जानकारी दिएका छन्। भूकम्पको झड्का र त्यसको पराकम्पनहरूले भवन भत्किएको।
थिए। ठूलो आगलागी भएको थियो र एक मिनेटभन्दा अग्लो सुनामी छलहरू पनि उत्पन्न भएका थिए। सरकारले उद्धारको प्रयास जारी राखेको जानकारी दिएको छ, तर हिम वर्षा र आँधीबेहरीका कारण आइतबार राहत वितरण तथा विभिन्न काम उद्धारका कार्यमा जटिल हुन सक्ने बताइएको थियो। अनुमानित 1000 पहिरो मध्ये केहीले सडकलाई पनि पुरेको र भत्केका कारण त्यहाँको सहायताका लागि पठाएको यातायातका साधनहरू पनि बाटोमै अल्पत्र छन्। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति केही गुनासो छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै भोलि फेरि आउने बाचाको साथ आजको यो भिडियोबाट बिदा हुन्छौँ। नमस्कार।